सुर्खेतमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी, शान्ति सुरक्षा कायम गर्न सेना परिचालन, अवस्था सामान्य बन्दै।
संवाद मार्फत छिटो समाधान निकाल्न सुरक्षा निकाय प्रमुखहरूको अपील। प्रधानमन्त्री ओलीले दिए राजीनामा, राजनीतिक निकासका दुई विकल्प।
पछिल्लो एक दशकमा विपदका घटनामा परेर कर्णालीमा 600 भन्दा बढीको मृत्यु, झण्डै 3.5 अर्बको क्षति।
र एएफसी 23 वर्ष मुनिको आफ्नो अन्तिम खेलमा नेपाल पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जिल्ला प्रशासन कार्यालय सुर्खेतले अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको छ। हिजोदेखि सुबाकुनाबाट बाङ्गेसिमलसम्म कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्यायले जानकारी दिनुभयो। उहाँले गैराती 10 बजेदेखि वीरेन्द्रनगरमा सेनाको नेतृत्वमा सुरक्षाकर्मी परिचालन भएको बताउनु भएको छ। शान्ति सुरक्षा कायम गर्न र नेपाली नागरिकको रक्षाका लागि सेना परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले जानकारी दिनुभयो। सेना परिचालन भएसँगै आगजनी, तोडफोड र लुटपाटका घटना रोकिएका छन्। वीरेन्द्रनगरको अवस्था अहिले सामान्य बन्दै गएको उहाँको भनाइ छ। सुरक्षाको दृष्टिले संवेदनशील क्षेत्र र सड़कमा अहिले नेपाली सेनाले सुरक्षा दिइरहेको छ। यस्तै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले छुट्टा छुट्टै विज्ञप्ति निकालेर अप्रत्याशित र दुखद घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै शान्ति पुनर्स्थापनाका लागि सबैलाई सहयोग गर्न आग्रह पनि गरेका छन्। अपीलमा सार्वजनिक शान्ति, अमन चैन, अपराध नियन्त्रण र अनुसन्धान गरी कानूनी शासन स्थापित गर्नका लागि सहयोग गर्न आग्रह गरिएको छ। यस्तै प्रधान सेनापति अशोकराज सिग्देलले आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सबैलाई शान्तिपूर्ण समाधानका लागि आग्रह गर्नुभएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय एकताको रक्षामा नेपाली सेना सधैँ प्रतिबद्ध रहेको स्मरण गराउँदै उहाँले अहिलेको असहज परिस्थितिमा पनि थप क्षति हुन नदिन सबैलाई शान्त रहन आग्रह गर्नुभएको छ।
यसैबीच सुर्खेतमा विभिन्न राजनीतिक दलका पार्टी कार्यालय, वीरेन्द्रनगर नगरपालिकाको भवन, प्रदेशसभा लगायत सरकारी भवनमा हिजो आगजनी र तोडफोड भएको छ। हिजो उनीहरूले नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा लगायतका जिल्ला पार्टी कार्यालयमा तोडफोड गर्नुका साथै आगजनी गरेका छन्। यसैगरी वीरेन्द्रनगर नगरपालिकाको भवन, नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का, मुख्यमन्त्री यामलाल कडेलको भवन, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकालको घरमा तोडफोड भएको बताइएको छ। आन्दोलनमा सरकारले अत्याधिक बल प्रयोगबाट 19 जनाको मृत्यु भएको विरोधमा उत्रिएका उनीहरू आगजनी र तोडफोडमा उत्रिएका हुन्। यसैबीच नयाँ पुस्ताका युवाहरूले स्वतःस्फूर्त रूपमा गरेको प्रदर्शनमा सरकारले अमानवीय तरिकाले दमन गरेको भन्दै चौतर्फी रूपमा विरोध भएपछि हिजो दिनभर देशैभरको अवस्था तनावग्रस्त बनेको हो। स्वदेशमा मात्र नभएर अमेरिका लगायतका विभिन्न देशमा रहेका नेपालीहरूले पनि सरकारले अत्यावश्यक दमन गरेको भन्दै विरोध प्रदर्शन गरेका थिए। काठमाडौँ र अन्य ठाउँमा गरेर 19 जना अस्ति र हिजो थप 2 जना गरी 21 जनाको मृत्यु भएपछि चौतर्फी आलोचना समेत भएको हो। आलोचनासँगै हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा समेत दिनुभएको छ। राजीनामा दिएर मात्र नहुने समेत नागरिकहरूले बताउने गरेका छन्। यही घटनामा गृहमन्त्री रमेश लेखकले अस्ति नै राजीनामा दिए पनि आन्दोलन मत्थर पार्ने प्रयास भए पनि आन्दोलन मत्थर हुन सकेको थिएन। भ्रष्टाचार र बेथोतीको विरोधमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध विरुद्ध 28 वर्ष मुनिका नयाँ पुस्ताहरूले सडकमा आएर आन्दोलन समेत गरेका थिए। उनीहरूको प्रदर्शन हिजो देशैभर फैलिएको थियो, जसका कारण तोडफोड र विभिन्न खालका घटना भएको बताइएको छ।
जेनजीको आन्दोलन उत्कर्षमा पुगेसँगै राज्यका सबै संयन्त्र उनीहरूको नियन्त्रणमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको छ भने केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारदेखि संवैधानिक निकाय र सर्वोच्च अदालत समेत उनीहरूको नियन्त्रणमा रहेको छ। जेनजीको आन्दोलन दबाउने क्रममा 21 जनाको मृत्यु समेत भयो। 500 भन्दा बढी घाइते भएका थिए। यो आक्रोशपछि राज्यको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको भौतिक संरचना उनीहरूले ध्वस्त बनाएका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी केशव ढकालले विश्लेषक अर्जुन अडीलाई अबको राजनीतिक र संवैधानिक निकास के हुन सक्छ भनेर सोध्नु भएको छ।
अब जुन मागहरू अहिले जेनजी पुस्ताहरूले राखिरहेको छ त्यसले हेर्दाखेरि र आज जुन प्रधानमन्त्रीको राजीनामा आएको छ त्योलाई हेर्दाखेरि अब हामीसित दुईटा विकल्पहरू अगाडि हुन सक्छन् होइन।
हजुर।
एउटा विकल्प संविधानभित्रैबाट हामी अगाडि बढ्न सक्ने वातावरण निर्माण बन्न पनि सक्छ र संविधानभन्दा यदि त्यो वातावरण बनेन भने संविधान बाहिर जानुपर्ने स्थिति आउन सक्ने देखिन्छ यहाँनिर। संसदभित्रको विकल्प चाहिँ जेनजी पुस्ताहरूले मान्छ होला भन्ने अहिलेको परिस्थिति देखिँदैन। त्यो भएपछि अब संविधान बाहिर जानुपर्ने हुन सक्छ, त्यो अहिलेको लागि शान्तिपूर्ण रूपमा अवतरण गर्ने यो आन्दोलनलाई। अब त्यो भनेको दुईटा विकल्प हुन सक्छ। अहिले हाम्रो दक्षिण एसियामा यस्तै घटना हामी दुईटा देशमा भयो तत्कालै केही समय अगाडि, श्रीलङ्का र बङ्गलादेशमा होइन। बङ्गलादेशको मुभमेन्ट संविधान बाहिर गयो र संविधान बाहिरको सहमतिमा त्यहाँ चाहिँ के भयो त भन्दा बाहिर संविधानभन्दा बाहिरबाट सहमति खोजियो र शान्तिपूर्ण रूपमा अहिले जे होस् अगाडि बढेको छ। श्रीलङ्काको घटना भनेको संविधानभित्रैबाट खोजिएको एउटा के हो त संविधानभन्दा धेरै पर गएको अवस्था चाहिँ देखिँदैन संविधानभित्र। अब हामी कहाँ पनि त्यस्तै दुईटा विकल्पहरूमा छलफल हुन सक्छ। छलफल हुँदा अब चाहिँ संविधानभित्रबाटको विकल्प चाहिँ हामी कहाँ त्यति खुल्ला छ जस्तो लाग्दैन होइन। अब कि त अब जनमत सङ्ग्रहतिर जानुपर्ने होला होइन भने अब बन्ने सरकार अन्तरिम सरकारको जुन प्रकारको मागहरू आइरहेको छ त्यो अन्तरिम सरकार यो संविधानले सामान्यतया त्यति परिकल्पना गरेको देखिँदैन अबको लागि। त्यसले गर्दा ठ्याक्कै अहिले के हुन्छ भन्न सक्ने स्थितिमा विकल्प चाहिँ दुईटा अब मेन।
अब जेनजी अभियानकर्ताका अगुवा अभिजित अधिकारीको एउटा स्टेटमेन्ट पनि आएको छ। उहाँले के भन्नु भएको छ भने हाम्रो विरोध व्यवस्थाको विरोधमा होइन, हामी सर्वपक्षीय सरकार र ताजा जनादेशमा जान चाहन्छौँ। र उहाँले सरकारको सर्वपक्षीय भनिएको सरकारको नेतृत्व कसले गर्न सक्छ भनेर केही नामहरू पनि उहाँले सार्वजनिक गर्नुभएको छ। साथसाथमा के पनि भन्नुभएको छ भने बङ्गलादेशमा मोहम्मद युनुस अन्सारीलाई जिम्मा दिँदाखेरि उहाँले अहिलेसम्म चुनाव गराउन पनि सक्नु भएको छैन। त्यसकारण हामीले चाहेको नेतृत्व चाहिँ प्रशासन र व्यवस्था बुझेको व्यक्तिको नेतृत्वमा सर्वपक्षीय सरकार होस् जसले चाहिँ चुनाव गराउन सकोस् र त्यसपछि नयाँ जनादेशमा जान सकियोस् भन्ने उहाँको अभिव्यक्ति आएको छ। अब यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब अभिव्यक्ति आन्दोलनकारीहरूले आफ्नो अभिव्यक्तिहरू त राख्न पाउने भयो, एउटा विकल्पको रूपमा उहाँहरूले त्यो राख्ने कुरा स्वाभाविक पनि हो होइन। अब यो सर्वपक्षीय भन्नाले कसलाई समेट्ने त भन्ने कुरा हुन सक्छ होइन। सर्वपक्षीय भने अहिले पार्टीहरू समेटिने कि नसमेटिने त्यो कुरा हुन सक्छ। यदि पार्टी समेटिने भने त्यो सर्वपक्षीय भनेको कसलाई मान्ने? जनता सबै भेला भएर गरेको निर्णय मान्ने भने सबै जनता भेला हुन सक्ने सम्भावना हुन्छ त होइन। त्यहाँनिर एउटा ठुलो प्रश्न चिन्ह हुन्छ। दोस्रो कुरा, हाम्रो संविधानले सर्वपक्षीय सरकारको परिकल्पना गरेको छैन। यदि त्यतातिर हामी गयौँ भने यो संविधान कोल्याप्सको स्थितिमा जाने हो होइन। संविधान कोल्याप्स गएपछि पहिला अब कस्तो सिस्टम बनाउने भन्ने कुरा सोच्नुपर्ने स्थिति हुन्छ होइन। किनभने हामीले अन्तरिम सरकार, यस्तो सर्वपक्षीय सरकार, यो सरकार विहीनताको अवस्था हामीले परिकल्पना गरेको छैन होइन।
जस्तो उहाँहरूको कुरा सुन्दा पनि प्रदर्शनका क्रममा पनि उहाँहरूले प्रदर्शनका बेला पनि हामीले चाहिँ व्यवस्था नै परिवर्तन गर्न खोजेको होइन, हामीले चाहिँ अवस्था मात्र परिवर्तन गर्न खोजेको हो।
अब त्यो
हामीले खास गरी उहाँका 8-10 वटा माग छन् जुन चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, न्यायालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गैर राजनीतिक नेतृत्व हुनु पर्यो लगायतका मागहरू छन्। सामाजिक सञ्जालमाथि लगाइएको जुन बन्द गरिएको छ यो बन्द गर्ने काम फिर्ता लिनु पर्यो र यस्तो बन्द जस्ता निर्णय गर्दा सरकारवाला पक्षसँग छलफल गर्नु पर्यो भन्ने विभिन्न मागहरू छन्। यद्यपि पछिल्लो समय खास गरी त्यही सामाजिक सञ्जाल बन्द मात्रै उहाँहरूको माग हो क्या भने जस्तो गरेर प्रचारबाजी पनि भयो हुन चाहिँ होइन। यस कारणले गर्दाखेरि उहाँहरूले यही व्यवस्था हो, तर नागरिक सरकार र हामी ताजा जनादेश सरकार त्यस्तो व्यक्तिको नेतृत्वमा बनोस् जसले चुनाव गराउन सकोस् र त्यो भनेको प्रशासन र अहिलेको राजनीतिक व्यवस्था बुझेको व्यक्ति हुनुपर्छ भन्ने खालको कुरा आयो।
होइन, मैले त्यो भनेको कुरामा उहाँहरूको राख्ने कुरा ठिक छ। त्यो कुराले हाम्रो संविधानले त्यो दायरा दिन्छ कि दिँदैन भन्ने हो नि त। हाम्रो संविधानले त्यो दायरा दिँदैन। अब त्यो भनेको संविधान बाहिरको दायरामा जाने हो। अनि त्यसपछि नयाँ सिस्टमको खोजी हुन्छ नि त। जस्तै अब प्रत्यक्ष के अरे प्रधानमन्त्री अथवा राष्ट्रपति जोसुकै चयन गर्यो भने अहिलेको संविधानले चिन्दैन होइन।
दिँदैन।
अनि त्यो भनेपछि उहाँहरूले जुन कुरा गरिराख्नु भएको छ संविधानभित्र यदि व्यवस्था परिवर्तन होइन भने संविधानभित्रको विकल्प खोज्नुपर्छ। अनि संविधान बाहिरको विकल्पबाट यही सिस्टम रहन्छ भन्ने ग्यारेन्टी हुँदैन।
अब हामी जुन विकल्पमा गए पनि निश्चित 6 महिना अथवा 1 वर्षभित्रमा हामी चुनावमा जानुको विकल्प त रहेन उसो भए।
उसो संविधानभित्रैबाट गयौँ भने हामी चुनावको तत्काललाई नभइकन जति जुन समय हो त्यहाँसम्मलाई चुनाव के हुन सक्छ, यताउति हुन सक्छ। किन भन्दा फेरि संविधानले हामीलाई के गरेको छ भने संविधानमा जब सरकार गठनको अवधि के अरे सांसद संख्या पुग्छ भने विघटन गर्न पाइँदैन भनेको छ नि त। फेरि त्यो पनि विकल्प छ,
त्यो कुरा चाहिँ अब यहाँले भने जस्तो जुन अहिले आन्दोलनको नेतृत्व गर्यो जेनजी समूह, त्यो कुरामा मान्नु पर्यो र सहमत हुनु पर्यो, त्यो अवस्थामा मात्र भयो त्यो कुरा चाहिँ।
त्यो अवस्थामा भयो होइन। अब त्यो यदि जेनजी पुस्ता त्यो मानेन भने त्योभन्दा बाहिरबाट गयो भने त 6 महिनामा चुनाव हुन्छ भन्ने ग्यारेन्टी चाहिँ देखिँदैन। किन भन्दा अहिलेसम्म तपाईँले हेर्नुभयो भने श्रीलङ्कामा चुनाव भएको छैन, बङ्गलादेशमा चुनाव भएको छैन होइन। त्यो भएर सङ्क्रमण तपाईँ हामीले भने जस्तो 6 महिनामा टुङ्गिन्छ अथवा 6 महिनामा चुनाव हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन।
यहाँनिर एउटा सकारात्मक म्यासेज चाहिँ अब चाहे सरकार जसको नेतृत्वमा बनोस्, जनादेशमा गइसकेपछिको अवस्थामा त्यो व्यक्तिलाई चाहिँ अब चाहिँ मैले कम्तीमा पनि आर्थिक रूपमा इमान्दार भएर काम गर्नुपर्छ, जनता र देशलाई केन्द्रमा राखेर काम गर्नुपर्छ, नत्र भने यस्तो अवस्था छ है भन्ने चेत चाहिँ पलाउँछ कि त्यो चाहिँ एउटा विश्वास गर्न सक्छौँ हामीले अन्त्यमा?
अब अन्त्यमा त्यो भन्नै पर्दाखेरि त्यो चिज पलाउनका लागि के छ त भन्दा अब त्यो हाम्रो यो जुन सोच छ, जुन चाहिँ व्यवहार, बानी व्यवहार छ, जुन तौर तरिका छ, त्यो एउटा व्यक्तिको समस्या होइन नि त होइन। त्यो त सिस्टमको समस्या हो। सिस्टम भनेको मतलब सरकार, प्रधानमन्त्री, मन्त्री मात्र होइन, सामाजिक सिस्टम हो नि त। त्यो त सामाजिक सिस्टमको समस्या हो नि त।
एकदम
समाजका तल्लो तहबाट हाम्रो सिस्टमहरू सुधार्दै जानुपर्छ। सामाजिक सिस्टम त्यो एउटा सामाजिक समस्या हो। यो सामाजिक रूपमा उत्पन्न भएका समस्याहरूलाई हामीले सामाजिक रूपमै सुधार गर्न जानुपर्छ। तर आर्थिक रूपमा अलिकति निष्कलङ्क व्यक्ति प्रधानमन्त्री भयो, उसले बानी व्यवहार र उसले त्यो प्रकारको देखाउन सक्यो भने केही मात्रामा कम चाहिँ हुन सक्छ, नहुने भन्ने होइन। व्यक्तिको भूमिका चाहिँ हुन्छ तर सानो हुन्छ, उसले कति मोटिभेट गर्न सक्छ भन्ने कुरा हो। तर हाम्रो सामाजिक संरचना र सामाजिक जुन व्यवहार छ त्यसले चाहिँ हिँड्न दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ ठुलो चुनौती छ त्यो है।
एकदम अवश्य पनि।
त्यो चाहिँ यदि उसले छल्न सक्यो, त्यो सामाजिक चुनौतीलाई छल्न सक्यो भने चाहिँ हामीलाई केही न केही सुधार हुन सक्छ भन्ने आकलन चाहिँ गर्न सक्छ।
यसबाट हामीले आशा गर्ने ठाउँ एकदम एक वाक्यमा भन्दाखेरि आशा गर्ने ठाउँ कतिको देख्नुहुन्छ त? अब जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ, जुन परिवर्तनको आशाका साथ यो आन्दोलन भयो, जेनजीले नयाँ पुस्ताले आन्दोलन गर्यो, त्यसबाट आशा गर्ने ठाउँ कतिको रहन्छ अथवा यो पनि पहिले पहिला जस्तै हो?
होइन, हरेक आन्दोलनले केही न केही थप परिवर्तन चाहिँ ल्याउँछ नै स्वाभाविक रूपमा होइन। हामी सुरुदेखि नै 7 सालको आन्दोलन, 67 सालको आन्दोलन, 46 सालको, 47 सालको आन्दोलन, 52देखि माओवादी विद्रोह, त्यसपछि गएर 62 63, हरेक विद्रोह र आन्दोलनहरूले परिवर्तन चाहिँ कुनै न कुनै गरेको छ। त्यसले समाजलाई अगाडि नै लगेको छ अहिलेसम्म। त्यसले गर्दा हामी यो आन्दोलनले केही पनि गर्दैन र केही पनि थप्दैन भन्ने चाहिँ होइन। यसले पनि अगाडि नै बढाउने हो केही न केही कुरामा, एटलिस्ट चेतना स्तर भए पनि अगाडि बढाउने हो। कमसेकम यस्तो हुन्छ है, हामीले काम गरेन भने भन्ने नेतृत्वलाई पनि एउटा चेतना स्तर चाहिँ यसले पनि दिन्छ होला होइन। त्यो चाहिँ सुधार त होला यसले। तर र यसबाट अब यसले केही गर्दैन भन्ने निराशा चाहिँ होइन, परिवर्तन चाहिँ ल्याउँछ, यसमा आशा गर्नुपर्छ। यसले केही न केही भए पनि युवा पुस्तालाई अब कमसेकम राजनीतितिर ल्याएको छ। पहिला पहिला हामीलाई के डर थियो भन्दा बुढा पुस्ता किन मात्र राजनीतिमा भए भन्दा युवा पुस्ता आकर्षक भएको थिएन। एटलिस्ट यसले हाम्रो युवा पुस्तालाई अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भन्ने चेत आएको छ। यो पनि ठुलो पोजिटिभ पार्ट हो भन्ने मलाई लाग्छ है। केही न केही मात्रामा हामी परिवर्तन चाहिँ हुन्छ भन्ने आशा चाहिँ छ। अब त्यो चाहिँ व्यवहार हामी कसरी जान्छौँ, त्यो युवा पुस्ताले नेतृत्व गरेको सरकार अथवा भनौँ प्रतिनिधिहरूले भोलिका दिनमा हाम्रो अन्तर्राष्ट्रिय जुन राजनीति छ त्यससित कसरी ब्यालेन्स गर्न सक्छ, सन्तुलन गर्न सक्छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने। त्यो नै अहिलेसम्मको पुस्ताले गर्न नसकेको पनि काम हो।
उहाँ हुनुहुन्थ्यो विश्लेषक अर्जुन ऐडी। अबको राजनीति र संवैधानिक निकास के हुन्छ भन्ने विषयमा भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी, शान्ति सुरक्षा कायम गर्न सेना परिचालन, अवस्था सामान्य बन्दै संवाद मार्फत छिटो समाधान निकाल्न सुरक्षा निकायहरूको अपील, आज निर्णायक वार्ता हुने, राजनीतिक निकासका दुई विकल्प लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कैलाली कारागारका सबै कैदीबन्दी निस्किएका छन्। आन्दोलनमा उत्रिएका जेएनजी सहितका प्रदर्शनकारीले कारागार कब्जा गरेपछि उनीहरू निस्किएका हुन्। यो कारागारमा केही समय अघि मात्रै दुई समूहबीच झडप भएको थियो। त्यति बेला पनि कैदीबन्दीले नियन्त्रणमा लिएका थिए।
उता रुकुम पश्चिम स्थित कारागारबाट कैदीबन्दीहरू पनि निस्किएका छन्। कारागार रित्तो पारेर उनीहरू भागेका हुन्। निमित्त कारागार प्रमुख अकबिर घरतीका अनुसार हिजो 158 जना कैदीबन्दी कारागारमा रहेका थिए। कार्यालय समयपछि उनीहरू कारागार रित्तो पारेर भागेको बताइएको छ। निमित्त प्रमुख घरतीले भागेका मध्ये 15 देखि 20 जना कारागारमा फर्काइएको र बाँकी प्रहरीले खोजी गरिरहेको बताउनु भएको छ। रुकुम प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक ऋषि पाठकका अनुसार कैदीबन्दीको खोजी तीव्र पारिएको बताउनु भएको छ। कारागारबाट भागेको सूचना पाउने बित्तिकै नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन भएको र केही कैदीबन्दीहरूलाई नियन्त्रणमा लिइएको उहाँले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेलबाट निस्किनु भएको छ। सहकारी ठगी आरोपमा उहाँ नखु कारागारमा रहनु भएको थियो। हिजो दिउँसो प्रहरीले सुरक्षा दिन नसकेपछि श्रीमती निकिता पौडेलको जिम्मा लगाएर पठाएको रासोपा स्रोतले जनाएको छ।
भेरी खबरमा अब लागौं अन्य खबरतर्फ। कर्णाली प्रदेशमा पछिल्लो 10 वर्षमा विपदका घटनामा परेर 600 भन्दा बढीको मृत्यु भएको बताइएको छ। कर्णाली प्रदेशका 10 जिल्लामा विभिन्न विपदका घटनामा परेर 619 जनाको मृत्यु भएको छ भने ठूलो भौतिक तथा आर्थिक रूपमा क्षति भएको बताइएको छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार कर्णाली प्रदेशमा 2072 देखि 81 सम्मको अवधिमा 619 जना व्यक्तिको विपदमा घटनामा परेर मृत्यु भएको सरकारी तथ्याङ्क रहेको छ। तथ्याङ्क अनुसार 10 वर्षमा प्रदेशभर 68 जना बेपत्ता भएका छन् भने 1266 जना घाइते भएको बताइएको छ। यही अवधिमा सबैभन्दा बढी जाजरकोट जिल्लामा विपदबाट 184 जनाको मृत्यु भएको छ। सबैभन्दा कम मुगुमा 26 जनाको मृत्यु भएको छ। घटनामा मृत्यु हुने मध्ये कालीकोट जिल्ला तेस्रो स्थानमा रहेको छ। कालीकोटमा विपदका घटनामा परेर 84 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क रहेको छ। रुकुम पश्चिममा 92, जुम्लामा 47, हुम्लामा 46, सल्यानमा 39, दैलेखमा 36, डोल्पामा 35 र सुर्खेतमा 30 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। प्रदेश सरकारका विपद सहजकर्ता उज्जवल अधिकारीले एक दशकको अवधिमा सबैभन्दा धेरै पहिरोबाट 180 जनाको मृत्यु भएको बताउनुभयो। भूकम्पका कारण 154 जनाको मृत्यु हुँदा आगलागीबाट 64 जनाको मृत्यु भएको अधिकारीको भनाइरहेको छ। उहाँका अनुसार चट्याङबाट 46, बाढीबाट 39, महामारीबाट 34, लेक लागेर 25, वन डढेलोमा परी 15 जना, डुबेर 14 जना र भारी वर्षाका कारण 13 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेशमा विशेष गरी भूकम्प, पहिरो, आगलागी, चट्याङबाट बढी र महामारी जस्तो प्रकोपका कारण अत्याधिक रूपमा क्षति हुने गरेको छ। यसका साथै महामारी, लेक लाग्ने, नदी कटान, डुबान, बुछे लगायतका बाट पनि घटना हुने गरेको जनाइएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। नवयुवा प्रस्ताव जेनजीले सुरु गरेको शान्तिपूर्ण प्रदर्शनले हिंसात्मक रूप लिन पुग्दा देशमा विभिन्न खालका अकल्पनीय जनधनको क्षति हुन पुगेको छ। कस्ती सोमबार र हिजो मंगलबार काठमाडौँ सहित देशका ठूला शहरहरूमा भएको शान्तिपूर्ण प्रदर्शनले उग्र रूप लिँदा हिंसात्मक बन्दा मृत्यु हुनेको संख्या 23 पुगेको बताइएको छ। प्रदर्शनमा सयौं घाइते भएको र विभिन्न अस्पतालमा उपचार समेत भइरहेको बताइएको छ। प्रदर्शनकारीहरूले नियन्त्रणको भिडले हिजो राष्ट्रपति भवन शीतल निवास, प्रधानमन्त्री निवास बालुवाटार, रामशाह पथमा रहेको सर्वोच्च अदालत, जिल्ला अदालतका साथै मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारका मुख्य भवनहरूमा आगजनी भएको बताइएको छ। उसो त विगतमा कुनै पनि शान्तिपूर्ण राजनैतिक आन्दोलनमा यस्तो आगजनी लगायतका घटनाहरू हुन सकेको थिएन। यस वर्ष र यो युवाहरूको आन्दोलनमा ठूलो जनधनको क्षति समेत भएको छ। आगजनीबाट राणाकालीन सम्पदाको मुख्य भवन सिंहदरबार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत अरू मन्त्रालय र कार्यालयमा भएको भौतिक तथा अन्य ठाउँहरूमा क्षति पुगेको बताइएको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा स्थापना गरेको एसियाकै ठूलो दरबारमा पनि क्षति पुर्याइएको बताइएको छ। देशका विभिन्न ठाउँमा पनि अन्य ठाउँमा पनि क्षति भएको आकलन समेत गरिएको छ।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो 12 बजेसम्म उडान नहुने भएको छ। जेनजी प्रदर्शनका कारण हिजो दिउँसोदेखि विमानस्थल बन्द गरिएको थियो। उपत्यकाभित्र विभिन्न ठाउँमा भएको आगजनीबाट विमानस्थल वरपर एवं उडान तथा अवतरण मार्गमा देखिएको धुवाँ तथा अन्य कारण सुरक्षामा गम्भीर असर देखा पर्ने भएपछि विमानस्थल बन्द गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हिजो आन्तरिक उडान प्रभावित भएको थियो। टिकट लिएर आन्तरिक हवाई यात्रा गर्न नपाएका यात्रुको पैसा फिर्ता गरिने भएको छ। वायु सेवा सञ्चालक संघले अवस्थालाई ध्यानमा राखेर सेवा दिने प्रतिबद्धता जनाएको छ।
भेरी खबरको अन्तिममा लागौं अब एउटा खेल खबरतर्फ। नेपाल र ताजिकिस्तानमा चलिरहेको एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटमा आफ्नो अन्तिम खेलमा पनि पराजित भएको छ। हिजो भएको खेलमा नेपाल फिलिपिन्ससँग 4 गोलले पराजित भएको हो। नेपाल समूह चरणको अन्तिम खेल अघि नै 23 वर्ष मुनिको एसियन कप छनौटमा बाहिरिएको थियो। समूह केमा रहेको नेपाल पहिलो खेलमा आयोजक ताजिकिस्तानसँग 4-0 र दोस्रो खेलमा सिरियासँग 4-2 गोल अन्तरले पराजित भएको थियो। छनौट प्रतियोगितामा 44वटा टोलीलाई 11 समूहमा विभाजन गरिएकोमा समूहको शीर्ष स्थानमा रहने र 4 उत्कृष्ट उपविजेता साउदी अरबमा अर्को वर्ष हुने एएफसी 23 वर्ष मुनिको एसिया कपमा छनौट हुने भएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेतमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। शान्ति सुरक्षा कायम गर्न सेना परिचालन, अवस्था सामान्य बन्दै।
संवाद मार्फत छिटो समाधान निकाल्न सुरक्षा निकायको प्रमुखहरूको अपील। प्रधानमन्त्री ओलीले दिए राजीनामा। राजनैतिक निकासका दुई विकल्प।
पछिल्लो एक दशकमा विपदका घटनामा परेर कर्णालीमा 600 भन्दा बढीको मृत्यु, झण्डै 3.5 अर्बको क्षति।
र एएफसी 23 वर्ष मुनिको एसिया कप छनौटमा आफ्नो अन्तिम खेलमा पनि नेपाल पराजित। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षाका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौ। नमस्कार।